नमस्ते सबैजनालाई, तपाईहरु सन्चै हुनुहुन्छ होला र तपाईहरुको माझ आज पनि मैले सधैँ जसरी सेकेन्ड ह्यान्ड गाडी र बाइकहरुको भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियो के को बारेमा हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ मैले बाइक, स्कुटर र गाडी भिडियो समेटेर बनाएको छु। के कस्तो लाग्छ अन्तिम समय हेरेर मलाई साथ दिनुहोला र यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ है त। आज यस भिडियोको पहिलो बाइक रहेको छ अपाचे 200, 2017 को अन्तिमतिरको मोडल रहेको छ। लट भन्नुहुन्छ भने बागमतीको 94 रहेको छ। एकदम फ्रेस छ बाइक, स्क्रैच अथवा टुटफुट भन्ने केही पनि छैन। यो चाहिँ अहिलेसम्म जम्मा 20,000 किलोमिटर मात्रै कुदेको रहेछ। प्राइस राख्नुभएको छ 1,88,000, 1,88,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा चाहिँ नेगोसियल एभाइलेबल छ। नम्बर डिस्प्लेमा छ, हजुरहरूलाई के कस्तो लाग्छ कल गर्न सक्नुहुन्छ। त्यसै गरी सिबिजेड एक्सट्रिम रहेको छ, 2012 मोडलको बाइक। पुरानो भए पनि बाइकमा चाहिँ केही खराबी छैन, सबै फाइन छ भनौँ न। इन्जिनदेखि लिएर लुक्स वाइज सब वेल मेन्टेन छ। ट्याक्स क्लियर भएको बाइक हो, 2077 र 78 को। लट भने बागमतीको 52 रहेको छ। प्राइस भने 68,000 राख्नुभएको छ, 68,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र यसको लोकेसन भने काठमाडौँमै छ है त। त्यसै गरी अर्को महेन्द्र बुलेरो पिकअप रहेको छ, 2014 मोडलको गाडी हो, डबल क्याब रहेको छ, फोर will ड्राइभमा। भनौँ न फोर will drive चाहिँ अलिकति एकदम सजिलो हुन्छ, जस्तै उकालो पनि मजाले लोड तान्न सक्छ। हजुरहरूलाई चाहिँ अफरोडमा केही गाडीहरू टायर फस्नेहरू समस्याहरू चाहिँ आउँदैन। गाडी फुल फ्रेस छ, A1 कन्डिसनमा छ, बडी फ्रेस छ, केही स्क्रैचहरू छैन, हेर्न सक्नुहुन्छ, टुटफुट पनि छैन, एकदम क्लियर छ। यसको ट्याक्सहरू पनि 2077 78 क्लियर नै गरिएको छ। यसको इन्जिनको सिसीको कुरा गर्नुपर्दा चाहिँ 2523 सिसी रहेको छ। लगभग हरेक बुलेरोमा चाहिँ एउटै नै सिसी आउनेछ, सिङ्गल क्याब डबल क्याब दुवैमा एउटै नै सिसी हुन्छ। यसको रोड ट्याक्स भने 40,000 तिर्नुपर्छ हजुरहरूले वार्षिक। इन्सुरेन्स चाहिँ हजुरहरूले कुन गर्नुहुन्छ, फर्स्ट पार्टी गर्नुहुन्छ कि कुन गर्नुहुन्छ त्यसमा भर पर्छ। र यसको प्राइस भने 15,50,000 राख्नुभएको छ। 15,50,000मा चाहिँ नेगोसियल हुन्छ। हजुरहरूले टेबल टक गरेर पर्सनल भेटेर हजुरहरू थप कुराकानी गर्न सक्नुहुन्छ है त यसको बारेमा चाहिँ। त्यसै गरी हामीसँग ड्युक 200 रहेको छ, 2016 मोडलको बाइक, व्हाइट कलरमा छ बाइक चाहिँ, एकदम राम्रो छ। लुक्स वाइजदेखि लिएर इन्जिनहरू फुल फ्रेस नै छ, केही खराबी छैन, ट्याक्स क्लियर भएको बाइक हो। यदि हजुरहरूले चाहिँ यो बाइक लिन चाहनुहुन्छ भने फुल टेस्ट राइड गरेर या हजुरहरूलाई चित्त नबुझे सोरुममा नि देखाएर लिन सक्नुहुन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 24,000 किलोमिटर मात्र कुदेको रहेछ। प्राइस भने 2,80,000 राख्नुभएको छ, 2,80,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र लोकेसन भने यो भक्तपुरमा रहेको छ है त। त्यसै गरी अर्को छ पल्सर 150, बजाज पल्सर 150 रहेको छ, 2018 मोडलको बाइक हो। एकदम राम्रो कन्डिसनमा छ, भर्खर सोरुमबाट झिकालेको जस्तै कन्डिसन छ भन्नुभएको छ। ट्याक्स भने यसको 2077 र 78 क्लियर नै छ। प्राइस भने 1,68,000 राख्नुभएको छ, 1,68,000 यसको प्राइस राख्नुभएको छ। लोकेसन भने यो गट्ठा घरतिर रहेको छ, गट्ठा घरमा चाहिँ यसको रहेको छ लोकेसन। यसको नम्बर डिस्प्लेमा छ, हजुरहरू सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी हामी अर्को स्कुटर हेर्न सक्छौँ, टिभीएस एन्टर्क 2019 मोडलको स्कुटर हो, ब्रान्ड न्यू कन्डिसनमा छ, केही स्क्रैच अथवा टुटफुट छैन, भर्खर सोरुमबाट झिकालेको जस्तै कन्डिसन छ भन्नुभएको छ। स्कुटर चाहिँ फुल फ्रेस नै छ, हेर्न सक्नुहुन्छ, ट्याक्स क्लियर भएको, 2078सम्म चाहिँ ट्याक्स क्लियर छ। सिङ्गल ह्यान्डेड स्कुटर हो यो चाहिँ। प्राइस भने 1,80,000 राख्नुभएको छ, 1,80,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। हजुरहरूलाई स्कुटर के कस्तो लाग्छ, मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त। अर्को भने रेड कलरमा एनएस 200 रहेको छ, बजाज पल्सर एनएस 200 2012 मोडलको बाइक हो। लुक्स वाइज एकदम राम्रो देखिएको छ। के कस्तो छ हजुरहरूले टेस्ट राइड गरेर हेर्नुहोला। स्क्रैच भने त्यति छैन बाइकमा, माइनर स्क्रैच मात्रै छ। ट्याक्स क्लियर नै छ यसको पनि। लोकेसन भने यो पेप्सी कोलामा रहेको छ। प्राइस भने 1,34,000 छ, 1,34,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र त्यसमा चाहिँ हाम्रो च्यानल हाम्रो भ्युवरहरूलाई चाहिँ नेगोसियल पक्कै पनि गरिदिनुहुन्छ उहाँले। त्यसै गरी अर्को छ ओरेन्ज कलरमा ड्युक 200 2017 मोडलको बाइक हो। लट भन्नुहुन्छ भने यो बागमतीको 87 रहेको छ, A1 कन्डिसनमै छ, सिङ्गल ह्यान्डेड बाइक हो यो चाहिँ। हेर्न सक्नुहुन्छ सिङ्गल स्क्रैच पनि छैन, वेल मेन्टेन गरेर राख्नुभएको छ। यो चाहिँ अहिलेसम्म जम्मा 26,000 किलोमिटर मात्र कुदेको रहेछ। लोकेसन भने यो काठमाडौँमा छ।
प्राइस भने यसको 3,18,000 राख्नुभएको छ। 3,18,000मा चाहिँ डिस्काउन्ट छ, एभाइलेबल छ डिस्काउन्ट। यसको नम्बर डिस्प्लेमा छ, हजुरहरू सम्पर्क गर्नुहोला। अर्को हेर्न सक्छौँ एफजेड भर्जन 3 रहेको छ, 2020 मोडलको बाइक हो, ब्रान्ड न्यू कन्डिसनमा छ। लुक्स वाइज पनि A1 नै छ, केही टुटफुट अथवा स्क्र्याच भने छैन। बाइक हेर्न सक्नुहुन्छ, ओभरअल एकदम राम्रो छ। टायर नि स्टक नै हो, एकदम नयाँ नै छ। यो चाहिँ अहिलेसम्म जम्मा 5700 मात्र कुदेको रहेछ, 5700 मात्रै कुदेको छ यो बाइक चाहिँ। प्राइस भने 2,70,000 राख्नुभएको छ र त्यसमा चाहिँ डिस्काउन्ट एभाइलेबल छ है त। त्यसै गरी अर्को पल्सर 150 देख्न सक्छौँ डुअल डिस्कमा, 2019 मोडलको बाइक हो। बाइक चाहिँ लाइक न्यू नै छ, त्यस्तो एक्सिडेन्ट अथवा टुटफुट भने छैन बाइकमा। कम्पनीको वारेन्टी अझै बाँकी नै छ भन्नुभएको छ। सिङ्गल ह्यान्डेड बाइक हो यो चाहिँ। यो चाहिँ अहिलेसम्म जम्मा 7000 किलोमिटर मात्र कुदेको रहेछ। लोकेसन भने यो भक्तपुर सालघारीमा रहेको छ। यसको प्राइस राख्नुभएको छ 2,20,000 र त्यसमा चाहिँ नेगोसियल त भइ नै हाल्छ। अहिलेसम्म जति पनि बाइक भनेको छु त्यसमा चाहिँ सबै नेगोसियल छ है त। अर्को हर्नेट रहेको छ, लट चाहिँ यो 87 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। केही टुटफुट छैन, राम्रो छ बाइक हेर्नमा, बडी फ्रेस नै देखिएको छ। ट्याक्स चाहिँ अप टु डेट क्लियर नै गरेको छु भन्नुभएको छ। एकदम फ्रेस छ, एक्सचेन्ज पनि एभाइलेबल छ है त। हजुरहरूले जुनसुकै बाइक स्कुटरहरू छ एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। प्राइस भने 1,65,000 राख्नुभएको छ। यसको लोकेसन चाहिँ यो भक्तपुरमा रहेको छ। अर्को छ बजाज एभेन्जर, 2009 मोडलको बाइक हो। बाइक चाहिँ हेर्नमा राम्रो नै छ, ट्याक्स क्लियर गरेको छ, टायर पनि नयाँ नै छ। यसको प्राइस राख्नुभएको छ 75,000। 75,000मा नि थोरै चाहिँ नेगोसियल गरिदिनुहुन्छ है त। लोकेसन पनि यसको भक्तपुरमै रहेको छ। अर्को R15 version 2 रहेको छ, बडी फ्रेस नै देखिएको छ, तर हल्का फुल्का चाहिँ स्क्र्याच छ, हेर्न सक्नुहुन्छ अगाडिपट्टि। बाइकको कलर चाहिँ कम्पनी कलर नै हो, फोटो रियल हो भन्नुभएको छ। ट्याक्स क्लियर छ 2078सम्म। यसको प्राइस राख्नुभएको छ 1,32,000, 1,32,000 यसको प्राइस राख्नुभएको छ है त। अर्को छ टिभीएस जुपिटर, 2017को अन्तिम मोडल हो यो चाहिँ। प्राइस भने यसको 1,35,000 राख्नुभएको छ, 1,35,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। ट्याक्स क्लियर भएको स्कुटर हो, फ्रन्टमा डिस्क ब्रेक छ, हेर्न सक्नुहुन्छ। यसको लोकेसन भने यो गट्ठा घरमा रहेको छ, ब्रदर्स अटो पोइन्टमा रहेको छ यो चाहिँ। नम्बर डिस्प्लेमा छ, हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। अर्को छ 2015को पहिलो मोडल सिबिजेड 250 रहेको छ। बाइक चाहिँ लुक्स वाइज एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। पुरानो भए पनि कन्डिसन चाहिँ नयाँ जस्तै छ, केही प्रब्लम छैन भन्नुभएको छ। सिलप्याक इन्जिन नै हो, टायर दुवै नयाँ छ, यसको ट्याक्स पनि क्लियर गरेको छु भन्नुभएको छ। यो चाहिँ अहिलेसम्म जम्मा 26,000 किलोमिटर मात्रै कुदेको छ, स्मुथ छ बाइक भन्नुभएको छ। यसको प्राइस भने 1,70,000 मात्र राख्नुभएको छ, 1,70,000 चाहिँ यसको प्राइस छ र त्यसमा चाहिँ नेगोसियल एभाइलेबल छ है त। 2019 मोडलको NS 200 रहेको छ व्हाइट कलरमा, सिङ्गल ह्यान्डेड बाइक हो, सिङ्गल ओनरले मात्रै युज गरी आउनुभएको रहेछ। टायरदेखि लिएर बडीहरू सब फ्रेस छ, केही स्क्र्याच अथवा टुटफुट छैन बडीमा। ट्याक्स क्लियर भएको बाइक हो यो चाहिँ, एक रुपियाँको पनि खर्च छैन भन्नुभएको छ। प्राइस भने 2,65,000 राख्नुभएको छ यसको। आज यस भिडियोको अन्तिम बाइक रहेको छ 2015 मोडलको पल्सर 220 एफ। हेर्नमा राम्रो छ, रेड कलरमा छ, टायर नि नयाँ नै छ यसको, हल्का माइनर स्क्र्याच मात्रै छ, मेजर स्क्र्याचहरू छैन। मेन्टेनेन्सहरू चाहिँ गर्नु पर्दैन भन्नुभएको छ, ट्याक्स क्लियर नै छ। प्राइस भने 1,30,000 छ यसको, 1,30,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। यसको लोकेसन भने यो काठमाडौँमै रहेको छ है त। आजको यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यदि कोही भ्युअर चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा चाहिँ योभन्दा राम्रो राम्रो भिडियो हेर्न पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।